दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन तुला राशि हुने जातक जातिकाको विषयमा चर्चा रहनेछ र साथसाथमा राहु केतुले राशि परिवर्तन गरे सँगसँगै तुला राशि हुने जातक जातिकाका लागि कस्तो प्रकारको प्रभाव पर्ला, शुभ अशुभ, कुन कुन कुरामा लाभजनक स्थिति रहनेछ त आउनुहोस् चर्चा गरौँ आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा। सन् 2025 मई महिनाको 18 तारिकबाट यानि जेठ महिनामा सज्जनवृन्द एकदमै शुभ कारक यहाँनिर संयोग बन्दैछ, जुन तुला राशि हुने जातक जातिकाको जीवनमा अबको 18 महिनाको पिरियड जुन रहेको छ अत्यन्त भाग्य शुभदायक स्थितिमा रहनेछ। जुन कार्य पहिलो स्टेप रहेको छ कार्यसिद्धिको, यहाँनिर धेरै समयदेखि रोकिएका कार्यहरू तत्क्षण बन्ने छन्, पहिलो कुरा भनेको। दोस्रो, हजुरको जुन इच्छा चाहना पुरा हुन नसकेको इच्छा चाहना परिपूर्ण हुनेछ र साथमा यहाँनिर बुद्धि विवेक राहु ग्रह आफै यस्तो सज्जनवृन्द कि विशेष गरिकन जो मायावी ग्रह, स्याडो ग्रह, अन्तरिक्षमा लुप्त ग्रह देखिन्न, जो ग्रह होइन छाया ग्रहको प्रभाव हो सज्जनवृन्द, छाया ग्रह हो, त्यो हो राहु। राहु नै माया हो र राहु नै अरबौंमा खेलाउने शक्तिशाली ग्रह हो। यदि कुनै पनि पोलिटिक्स, राजनीतिमा या कूटनीतिमा हर क्षेत्रमा राहुको प्रभाव हुने गर्दछ। जसको राहु कुण्डलीमा अति नै शुभ हुने गर्दछ। राहुको गोचर मैले आज विस्तृत तरिकाले बताउँदैछु हजुरहरूका लागि। जसको कुण्डलीमा राहु अति नै खुसी हुन्छ सज्जनवृन्द, त त्यस्ता व्यक्तित्वहरूका लागि जीवनमा कुनै पनि कुराको असम्भव भन्ने नाम निशाना हुँदैन। अत्यन्त सफल तिनीहरू बन्छन् जसलाई राहुको अत्यन्त कृपा हुने गर्दछ। सफलता यानि सर्टेन टाइममा उनीहरूले प्रगति, भिजन, स्किल लेभल, चतुर्याई है, हर चिजमा अगाडि हुन्छन् ती व्यक्तित्वहरू जसको राहु शुभ हुन्छ सज्जनवृन्द जीवनमा। कलियुगको त राजा, यो महान राजा रहेको छ राहु, अन्तरिक्षमा पनि अदृश्य रहने तत्त्व नै राहु हो सज्जनवृन्द। त आउनुहोस् चर्चा गरौँ तुला राशि हुने जातक जातिका। हामीले राहुको विषयमा पनि जान्यौँ र अब राहुले कस्तो प्रभाव पार्दैछ त तुला राशि हुने जातक जातिकालाई, कुन कुन कुरामा पार्नेछ त्यसको विषयमा चर्चा हुनेछ। यहाँ राहुको ट्रान्जिट रहनेछ विशेष गरिकन अत्यन्त शुभकारक, सफलता प्राप्तिका योगहरू पनि बनेका छन्। राजनैतिक गर्ने यदि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि पनि शुभकारक रहनेछ, पोलिटिक्स गर्ने व्यक्तित्वहरूका लागि। र राहु यहाँ पाँचौं घरमा, यानि पाँचौं घरमा जो सन्तान है, एजुकेसन, लभ लाइफ, लभ, माया, प्रेम, प्रीति, हर चिजहरू यहीँ तपाईँको चाहिँ सम्बन्धहरू जुन हुन्छन् यो पाँचौं घरले दृष्टिगत राख्दछ सज्जनवृन्द। मुख्यतया सन्तानमा। ल हेर्नुहोस्, राहुले सन्तान स्थितिमा अति नै शुभकारक बनाउँदैछ। जो स्याडो ग्रह, मायावी ग्रह राहुको प्रवेश सँगसँगै पाँचौं घरमा शुभकारक शुभ फलको प्रगति यहाँनिर तुला राशि हुने जातक जातिकाहरूका लागि बनेको छ सज्जनवृन्द। त शिक्षा क्षेत्रमा अति नै राम्रो हुने, education, higher education, higher position, higher post, higher level, हर क्षेत्रमा शुभै शुभको स्थिति यहाँनिर तुला राशिका जातक जातिकाका लागि बनेको छ। यो 1-2 महिनाका लागि होइन, 1-2 दिनका लागि होइन, सिधै 18 महिनासम्मको लागि। यही 18 महिनाभित्रको जुन समय छ, यही समयमा तुला राशिका जातक जातिकाको जीवनमा भाग्यमा धेरै नै परिवर्तन हुनेवाला छ, जुन शुभकारक रहनेछ सज्जनवृन्द। त मान्नुहोस् राहुको कृपा हो। यही राहु अशुभ भएका खण्डमा दरिद्र बनाइदिन्छ, रोडमा हिँड्ने बनाइदिन्छ, रोडमा तपाईँको चाहिँ अत्यन्त कठिनाई कठिनाई कठिनाई, हर यात्राहरू पनि कठिनाई बनाइदिन्छ यदि अशुभ भएका खण्डमा।
यहाँनिर राहु शुभ बन्दैछ, अत्यन्त शुभ कारक रहेको छ। राहु ग्रहको जय होस् सज्जनबिन। त यहाँनिर अर्को रहेको छ विशेष केतु ग्रह। राहु सँगसँगै केतुले पनि राशि परिवर्तन जुन भयङ्कर महापरिवर्तन गर्दैछ। तब राहु अब केतुले विशेष गरिकन 11औं भावमा ट्रान्जिट गर्नेछ। केतु ग्रह जो मोक्षकारक पनि मानिन्छ, साथसाथमा बुद्धि विवेक त राहुसँग हुने गर्दछ। हेर्नुहोस् है, राहुसँग चतुर्याई, माया, बुद्धि, विवेक, कूटनीति, छलनीति, भयङ्कर भन्दा भयङ्कर खतरनाक ग्रह हो राहु। अब त्यहाँनिरै आदि शरीर चाहिँ केतुको छ। राहुले सबै ग्रास गरिदिन्छ। केतु ग्रह यस्तो हो जोसँग बुद्धि विवेक छ, एकदम हल्का आनन्दताका साथमा केतुले आफ्नो रियाक्सन प्रदर्शन गर्छ। तर त्यही राहुले प्रदर्शन गर्नु परेका खण्डमा अत्यन्त फास्ट, एकदम फास्ट रूपमा तपाईँको चाहिँ कुनै पनि चिजमा ग्रोथ गर्छ सज्जनबिन। यदि राहु शुभ छ, business point, love life, relationship, दाम्पत्य जीवन यानि म्यारिड लाइफ, सन्तान क्षेत्र, बिजनेस, हर क्षेत्रमा शुभदायक स्थिति राहुले यहाँनिर निम्त्याउँदैछ। विशेष तुला राशि हुने जातक जातिकाका लागि भयङ्कर सफलताको योग यहाँनिर बनेको छ। 18 वर्ष पछाडिको यो दुर्लभ महासंयोग जुन गोल्डेन पिरियड छ सज्जनबिन, यस समयमा धेरै परिवर्तन रहनेवाला छ। तुला राशि हुने जातक जातिकाका लागि शुभ फलको प्राप्ति, गुमेको प्रेम पनि प्राप्ति हुने योग छ। यहाँनिर गुमेको प्रेम जुन छ त्यो प्रेम पनि तपाईँको चाहिँ पुनः एट्र्याक्सन हुने स्थितिमा रहनेवाला छ। पैतृक सम्पत्तिमा विवाद, वाद विवाद, खटपटका स्थिति, दाजुभाइमा तपाईँको चाहिँ खटपटका स्थिति, यदि कसैले हजुरलाई राजनीति गरेको थियो पारिवारिक सदस्यहरूमा या तपाईँको चाहिँ कुनै पनि हजुरको वर्किङ प्लेसमा या तपाईँको चाहिँ कुनै पनि सेक्टरमा हजुरको त्यस्तो प्रकारको स्थिति बनेको थियो, झै झगडा मुद्दा मामिलाको स्थिति बनेको थियो भने अब यो राहुको प्रभावले सहजै र सजिलै विजय प्राप्ति गराउनेछ राहु ग्रहले सज्जनबिन। ग्रहले नै हो व्यक्तिलाई तपाईँको चाहिँ कङ्गाल बनाउने, ग्रहले नै हो व्यक्तिलाई धनवान, यशस्वान, गुणवान, हर चिजमा तपाईँको चाहिँ शक्ति प्रदर्शन गर्ने, उसलाई आध्यात्मतिरको रुचि बढाउने पनि ग्रह नै हो, मूर्खभन्दा मूर्ख बनाउने पनि ग्रह नै हो सज्जनबिन। यो सबै ग्रहको खेल हो सज्जनबिन, है त। र साथसाथमा यहाँनिर तुला राशि हुने जातक जातिकाका लागि अति नै राम्रो स्थिति देखा पर्नेछ। भाग्यको उदय, हजुरका नयाँ कार्यहरूमा तपाईँ चाहिँ इन्भेस्ट गर्ने जोस जाँगरहरूमा प्राप्ति गराउनेछ जुन राहुको मायाद्वारा। साथसाथमा अलि अगाडि 4 दिन अगाडि त तपाईँको चाहिँ जुन 18 मईमा राहुले राशि परिवर्तन गर्दैछ, त्योभन्दा पहिला त गुरुले देवगुरु बृहस्पतिको चाल पनि परिवर्तन छ। त यो महापरिवर्तन रहनेछ सज्जनबिन, विशेष गरिकन तुला राशि हुने जातक जातिकाका लागि। साथसाथमा केतु ग्रहले एकदमै स्ट्रङ बनाउनेछ। बी स्ट्रङ तपाईँको चाहिँ एकदमै कुनै पनि क्षेत्रमा म्यानेजमेन्ट सबैभन्दा ठुलो कुरा हुन्छ, चाहे तपाईँको चाहिँ विवाहमा होस्, चाहे तपाईँको चाहिँ हर क्षेत्रमा म्यानेजमेन्ट सबैभन्दा ठुलो कुरा हो। बिजनेस होस् या कुनै पनि चिज होस्, अति नै म्यानेजमेन्ट हुनु जरुरी छ। जुन तपाईँको चाहिँ हर प्रकारको यहाँनिर कन्फिडेन्स पावर, व्यक्तिमा कन्फिडेन्स पावर नभएका खण्डमा त गयो, सिद्धियो। त यहाँनिर उच्चतम सफलता प्राप्तिका लागि कन्फिडेन्स पावरले पनि महत्त्वपूर्ण रोल खेलेको हुन्छ सज्जनबिन। त यहाँनिर राहु ग्रह सँगसँगै विशेष गरिकन हर प्रकारका जो इन्जिनियर हुनुहुन्छ, जो टेक्नोलोजीमा हुनुहुन्छ, या तपाईँको चाहिँ कुनै पनि कम्पनीसँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ, या वैदेशिक यात्राका काम कारोबार किन नहुन्, यहाँनिर राहुले धेरै नै शुभकारक स्थिति निम्त्याएको छ। विशेष गरिकन तुला राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि शुभकारक स्थिति रहेको छ। यदि कुण्डलीमा अशुभ स्थिति बनेको छ भनेपछि दुःख, अप्ठ्यारा, कामहरू नबन्ने, बाधाको स्थिति, श्रीमान श्रीमती बीचमा झै झगडा, जहिले पनि खाली नहुने, त्यस्तो प्रकारको एकले अर्काको भावना तपाईँको चाहिँ तछाड मछाडको स्थितिमा रहने हुने गर्दछ सज्जनबिन। त विशेष गरिकन राहुलाई शुभ गर्नको लागि कालो कुकुरलाई हजुरहरूले रोटी या कुनै पनि खानेकुरा हजुरले शनिबारको दिनमा खुवाउन सक्नुहुन्छ। भगवती देवी माताको मन्त्रहरूको जप गर्ने, चण्डिका मन्त्रहरूको पाठ गर्ने गरेका खण्डमा पनि शुभ हुने गर्दछ। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ, जय माता गौरी, हर हर महादेव लेख्न।